नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। सुनकाण्डमा संलग्न उच्च तहका व्यक्तिलाई पनि छिट्टै कानुनी दायरामा ल्याइने गृहमन्त्री थापाको प्रतिबद्धता। विदेशी राजदूतलाई आफू खुसी विकास निर्माणमा खर्च गर्न नदिइने। भूकम्पले क्षति पुर्याएको बसन्तपुरस्थित ऐतिहासिक गद्दी बैठकको पुनर्निर्माण सम्पन्न। सम्पदा पुनर्निर्माणको कामलाई प्राथमिकतामा राखिएको प्रधानमन्त्रीको भनाई। योग्यता र क्षमताका आधारमा राजदूतहरूको नियुक्ति गरिने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। कालापानी सुस्ता लगायतका क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न स्थलगत सर्वेक्षण गरिने। मूल्यवृद्धि फिर्ता लिन माग गर्दै तरुण दलद्वारा काठमाडौँमा प्रदर्शन। जनविरोधी काम अघि बढाइए सशक्त आन्दोलनमा उत्रिने चेतावनी। यौन हिंसा र महिला बेचबिखनमा भारत विश्वको खतरनाक देशको सूचीमा, अमेरिका 10औं स्थानमा। र बजेट अभावमा दशरथ रङ्गशाला पुनर्निर्माणमा विलम्ब, आगामी फागुनभित्र पुनर्निर्माण गरिसक्ने खेलकुद मन्त्रीको दावी। अब खबर विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले सुनकाण्डमा संलग्न उच्च तहका व्यक्तिलाई पनि छिट्टै कानुनी दायरामा ल्याइने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा गृह मन्त्रालयको विनियोजित बजेटबारे सांसदहरूले गरेको प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले उच्च निकायका व्यक्तिहरू पनि अनुसन्धानको घेरामा आएकाले अनुसन्धानपछि कानुनी दायरामा ल्याउने बताउनु भएको हो। 4 वर्ष यता 38 क्विन्टल सुन तस्करी भएको र त्यसमा उच्च राजनैतिक र गृह प्रशासनको संलग्नता हुन सक्नेतर्फ सांसदले गृहमन्त्रीको ध्यानाकर्षण गराएका थिए। गृहमन्त्री थापाले अध्ययन अनुसन्धान र छानबिनपछि उच्च तहका पात्रहरू पनि कानुनको घेरामा आउने प्रतिबद्धता जाहेर गर्नुभयो।
लागु औषधको तस्करी र कारोबार, मानव बेचबिखन, महिला हिंसा लगायतका जघन्य अपराध विरुद्ध परिणाममुखी कारवाहीहरू सञ्चालन भइरहेका छन्। यसै क्रममा अवैध सुन तस्करी एवं सनम शाक्य हत्याकाण्डमा संलग्न 63 जना प्रतिवादी मध्ये 33 जनालाई पक्राउ गरी सङ्गठित अपराध, अपहरण, कर्तव्य ज्यान र सुन तस्करी मुद्दामा अनुसन्धान गरी जिल्ला अदालत मोरङमा पेश गरिएकोमा 31 जनालाई अदालतले पूर्वपक्षमा राखी थुनामा पठाएको छ। हाल अनुसन्धानको क्रममा 10 जना प्रहरी हिरासतमा रहेका छन्। करिब 38 करोड बराबरको सुन चाँदी र नगद बरामद गरिएको छ। अनुसन्धानको क्रम जारी छ। यथासमयमा यसको नतिजा जनता सामु आउने नै छ।
सीमा सुरक्षा र सम्भावित अतिक्रमण रोक्न आवश्यक व्यवस्था मिलाइएको भन्दै उहाँले आगामी वर्ष 10वटा सीमा सुरक्षा पोस्ट विस्तार गर्ने लक्ष्य सरकारले लिएको बताउनुभयो। उहाँले सम्झौताहरू पालना नगरी विकास निर्माणका काम अलपत्र पार्ने ठूला साना सबै ठेकेदारलाई कारवाही गरिने बताउनुभयो। उहाँले विदेशी राजदूतले विभिन्न जिल्लामा गएर आफू खुसी विकास निर्माणमा खर्च गर्न नसक्ने व्यवस्था कानुनमा नै स्पष्ट भएकाले त्यसो भएको भए छानबिन गरेर रोकिने प्रतिबद्धता जनाउनुभयो। भूकम्पले क्षति पुर्याएको बसन्तपुरस्थित ऐतिहासिक गद्दी बैठकको पुनर्निर्माण सम्पन्न भएको छ। नेपालको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको 110 वर्ष पुरानो गद्दी बैठक अमेरिकी सरकारको 7 लाख अनुदान सहयोगमा पुनर्निर्माण कार्य सम्पन्न गरिएको हो। रेट्रोफिटिङ गरेर पुनर्निर्माण गरिएको गद्दी बैठकको बुधबार बसन्तपुरमा एक कार्यक्रमको आयोजना गरी प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। विक्रम सम्वत 1965मा राजा पृथ्वी विक्रम शाहको पालामा सो गद्दी बैठक निर्माण गरिएको थियो। त्यसलाई पुनर्निर्माण गरेर पुरानै स्वरूप कायम गरिएको हो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले गद्दी बैठक पुनर्निर्माण गर्न सहयोग गर्ने अमेरिकी सरकार तथा देशभित्रका सबै सङ्घ संस्थाहरूलाई धन्यवाद दिनुभयो। उहाँले सरकारले सम्पदाहरूको पुनर्निर्माणको कामलाई तीव्रता दिएको पनि स्पष्ट पार्नुभयो।
Got opportunity to inaugurate today this very, very historical monument. I would like to express my happiness and thanks to behalf of the organizer, as well as the Embassy of the United States for providing Ambassadors Fund for Cultural Heritage, and our Minister and Ministry, Department of Archaeology, and other friends who contributed, and the local community and the municipality, metropolitan city who contributed in this regard. I would like to really appreciate everybody who contributed.
नेपालका लागि अमेरिकी कार्यवाहक राजदूत पिटर मालनाकले अमेरिकाले विश्व सम्पदाहरूको पुनर्निर्माण गर्ने अभियान अन्तर्गत भूकम्पले क्षति पुर्याएको गद्दी बैठक पुनर्निर्माणमा आर्थिक सहायता उपलब्ध गराइएको बताउनुभयो।
Program valued at $700,000 was a grant to restore the palace to its original grandeur and also improve seismic safety. Gaddi Baithak is a striking example and symbol of Kathmandu Durbar Square. Its shining white exterior and unique neoclassical style between Nepal and the United States. I'm very proud of the role that the Ambassador's Fund for Cultural Preservation played in making this partnership a reality.
झण्डै 1.5 वर्ष लगाएर पुनर्निर्माण गरिएको यो गद्दी बैठक 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षति पुर्याएको थियो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले राजदूत नियुक्तिलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री ज्ञवालीले योग्यता र क्षमताको आधारमा राजदूतहरूको नियुक्ति गरिने बताउनुभयो। उहाँले नेपाल भारत बीचको सीमा समस्या समाधान गर्ने कामलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। मन्त्री ज्ञवालीले नेपालको तराईमा हुने डुबान समस्या समाधानका लागि आवश्यक तयारीको कामलाई तीव्रता दिएको पनि बताउनुभयो। उहाँले कालापानी, सुस्ता लगायतका क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न सरकारले स्थलगत सर्वेक्षणको कामलाई अघि बढाएको पनि जानकारी दिनुभयो।
गर्न, नेपालको राष्ट्रिय हितको संरक्षण एवं नेपालीहरूको कल्याण गर्ने जस्तो महत्त्वपूर्ण जिम्मेवारी भएका राजदूत पदलाई राजनीतिक भागभण्डाको विषय बनाइनु हुँदैन भन्ने मान्य सांसदजीहरूको भावना र सुझावलाई मैले गम्भीरतापूर्वक लिएको छु। राजदूत स्थायी प्रतिनिधिको नियुक्ति प्रक्रियालाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाई राजदूत पदमा व्यावसायिक क्षमता, दक्षता र अनुभव भएका व्यक्तिहरूको नियुक्ति भएमा नेपालको परराष्ट्र नीति सञ्चालनमा थप प्रभावकारिता आउने कुरामा म विश्वस्त छु। हाल राजदूत र स्थायी प्रतिनिधिको पदमा नियुक्ति गर्दा कर्मचारीहरूलाई कम्तीमा 50% र बाँकी राष्ट्रिय जीवनमा विभिन्न योगदान पुर्याएका व्यक्तिहरूलाई, सक्षम व्यक्तिहरूलाई राजनीतिक नियुक्ति गर्ने व्यवस्था कार्यान्वयनमा रहेको छ। नेपाल सरकार मन्त्री परिषदले पारित गरेको शासकीय सुधार कार्ययोजना 2069 ले राजनीतिक नियुक्तिको आधार तयार गर्न निर्देशन गरेको र सम्मानित सर्वोच्च अदालतले समेत नियुक्तिको मापदण्ड तयार गर्न आदेश जारी गरिएको परिप्रेक्ष्यमा राजदूत नियुक्तिलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन राजदूत तथा स्थायी प्रतिनिधि नियुक्ति मापदण्ड मस्यौदा तयारीको अन्तिम चरणमा रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
मन्त्री ज्ञवालीले नेपालमा रेल सेवा सञ्चालन गर्ने समझदारी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफल भएको दावी गर्नुभयो। उहाँले सरकारले वैदेशिक रोजगारीमा जानेहरूको उचित व्यवस्थापन गर्न आवश्यक पहल कदमी गर्ने लगायतका काम भइसकेको पनि बताउनुभयो।
परराष्ट्र मन्त्रालय वैदेशिक रोजगारीमा जाने महिला लगायत कामदारहरूको सेवा, सुरक्षा र हकहित संरक्षण गर्न प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रालयको समन्वयमा 2068 सालदेखि विदेशी विमानस्थल प्रयोग गरी वैदेशिक रोजगारीका लागि तेस्रो मुलुक जाने क्रमलाई रोक्न पहल गरिएको छ। खास गरी नेपालबाट नियमअनुसार वैदेशिक रोजगार अनुमति पत्र नलिई वर्किङ या भिजिट भिसामा वैदेशिक रोजगारीमा जाने नेपालीहरू बढी मात्रामा ठगी वा मानव तस्करीमा पर्न सक्ने देखिएकोले छिमेकी मुलुकका विमानस्थल प्रयोग गरी यात्रामा जान रोक लगाउने सम्बन्धमा कूटनीतिक पहल गरिएको स्मरण गराउन चाहन्छु।
नेपाल तरुण दलले मूल्यवृद्धि फिर्ता लिन माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ।
बुधबार अपराह्न रत्नपार्कमा भेला भएका तरुण दलका नेता कार्यकर्ताहरूले मूल्यवृद्धि तत्काल फिर्ता नगरे सरकार विरुद्ध देशभर सशक्त आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका छन्। सरकारले मूल्यवृद्धि, संविधान विपरीतका गतिविधि लगायतको जनविरोधी कामलाई अघि बढाएपछि त्यसको विरोधमा प्रदर्शनमा उत्रनु परेको नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ शाहीले बताउनुभयो। उहाँले सरकारलाई दम्ब छोडेर जनभावना अनुसार चल्न चेतावनी दिनुभयो।
महँगी बढाएको छ, मूल्यवृद्धि गरेको छ, प्रेसमाथि खास गरी हस्तक्षेप गरेको छ र अदालतको अपमान गरेको छ र संविधान मिच्ने काम जुन सरकारले गरेको छ र सरकारमा चाहिँ अलिकति बढी दम्म देखिएको छ, निरङ्कुश चरित्र पनि सरकारमा देखिएको छ। र यो सरकारलाई खबरदारी गर्नको लागि देशभरिका युवाहरूको तर्फबाट नेपाल तरुण दलले आज एउटा विरोध प्रदर्शनको कार्यक्रम राखेको हो र हामी यो विरोध प्रदर्शनबाट यो सरकारलाई चेतावनी दिन चाहन्छौँ। सरकारले ठुलो दम्म छोडेर, कम्युनिस्ट निरङ्कुश चरित्र छोडेर जनताको भावनाहरू बुझेर संविधानका अथ्रेस पार्न यो सरकारले गरोस्, मूल्यवृद्धि घटाओस्, महँगी घटाओस्, कालोबजारी घटाओस् र भ्रष्टाचारमा पनि यो सरकार लिप्त हुँदै गएको भन्ने हामीले बुझेका छौँ। त्यसैले भ्रष्टाचार गर्न पनि यो सरकारले चाहिँ छोडोस्, होइन भने तरुण दलले देशव्यापी हिसाबमा चाहिँ भोलि आन्दोलनको आँधीबेहरी सिर्जना गर्नेछ।
मूल्यवृद्धि फिर्ता गर्न माग गरेका ब्यानर तथा प्ले कार्डसहित प्रदर्शनमा उत्रिएका उनीहरूले निरङ्कुश बनेको भन्दै प्रधानमन्त्री केपी ओली विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए। काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले पनि मूल्यवृद्धिको विरोध गर्दै सरकार विरुद्ध सडक सङ्घर्ष गर्दै आएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कुनै पनि किसिमको भ्रष्टाचारलाई सरकारले छुट नदिने बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विनियोजित बजेटमाथि सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै मन्त्री पण्डितले सरकारले कहीँ पनि कुनै पनि किसिमको भ्रष्टाचार गर्न छुट नदिने र भएको भए दण्ड गरिने स्पष्ट पार्नुभयो। उहाँले संघीय निजामती सेवा ऐन निर्माणका लागि छलफल प्रारम्भ भएको भन्दै कर्मचारीलाई व्यवसाय गर्न र एनजिओ आइएनजिओमा लाग्न पाउने छुट दिनेतर्फ कुनै सोच नरहेको स्पष्ट पार्नुभयो। मन्त्री पण्डितले असार 1 गतेदेखि ट्रेड युनियन काज दिन रोक लगाइएको र कार्यालय समयभित्र कुनै गतिविधि गर्न नदिनेतर्फ सरकार सचेत रहेको बताउनुभयो।
एनजिओ आइएनजिओमा काम गर्ने वा व्यापार गर्ने छुट दिनेतर्फ कुनै सोच छैन। असार महिनादेखि 1 गतेदेखि नै कसैलाई पनि ट्रेड युनियन काज दिइएको छैन, रोक लगाइएको छ। ट्रेड युनियनलाई व्यवस्थित गर्दै लिएर जानेतर्फ सचेत छौँ। ट्रेड युनियनलाई कार्यालय समयभित्र कुनै गतिविधि गर्न नदिने तर्फ हामी सचेत छौँ।
स्थानीय तहमा देखिएको कर्मचारीहरूको अभावलाई पूरा गर्न व्यवस्थापनको कार्य भइरहेको उहाँले जानकारी दिनुभयो। सांसदहरूले संघीय मामिला मन्त्रालय अन्तर्गत उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान समितिलाई बजेट विनियोजन नगरिएको तथा खारेज गर्ने तयारी भएको तथा दलितले पाएका उच्च छात्रवृत्तिको कोटा काटिएको भन्दै मन्त्रीको ध्यानाकर्षण गराएका थिए। सर्वोच्च अदालतले दुवै हात खुट्टा अथवा आँखा नभएका व्यक्तिलाई पर्वतारोहणमा अनुमति नदिने नेपाल पर्वतारोहण सङ्घको नियमावली असंवैधानिक रहेको आदेश दिएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी, न्यायाधीशहरू ओम प्रकाश मिश्र, चोलेन्द्र शमशेर जबरा र केदार प्रसाद चालिसेको संवैधानिक इजलासले दुवै हात खुट्टा अथवा आँखा नभएका व्यक्तिलाई पर्वतारोहणमा अनुमति नदिने नेपाल पर्वतारोहण सङ्घको नियमावली असंवैधानिक रहेको आदेश दिएको हो। संवैधानिक इजलासमा रिट निवेदक माधव प्रसाद चौलागाईले सङ्घको नियमावलीमा गरिएको सो व्यवस्था असंवैधानिक घोषित गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सोही रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले नेपाल पर्वतारोहण सङ्घको सो नियमावली संविधानमा व्यवस्था गरिएको समानताको हक र सामाजिक न्यायको हक विरुद्ध रहेको निष्कर्ष निकाल्दै असंवैधानिक घोषित गरिदिएको सर्वोच्च अदालतका सहायक प्रवक्ता नगेन्द्र कुमार कालाखेतीले जानकारी दिनुभयो।
पर्वतारोहण सम्बन्धी नियमावली 2049 को नियम 3 को उपनियम 2 को खण्ड ग मा भएको व्यवस्था समानताको हक विरुद्ध रहेको हुँदा त्यो असंवैधानिक घोषित गरी पाऊँ भनेर रिट निवेदन माग थियो।
के थियो भने दुवै हात वा दुवै खुट्टा वा दुवै आँखा नभएको व्यक्तिलाई पर्वतारोहणको अनुमति नदिने भन्ने व्यवस्था थियो। सो व्यवस्था चाहिँ नेपालको संविधान 2072 को धारा 18 को समानताको हक र धारा 42 को सामाजिक न्यायको हकको विरुद्ध भएको देखिँदा उक्त नियमावलीको व्यवस्था चाहिँ असंवैधानिक घोषित गरिएको छ।
रिट निवेदक चौलागाईले सङ्घको नियमावलीका कतिपय व्यवस्था संविधान विपरीत रहेकाले त्यसलाई असंवैधानिक घोषित गर्न माग गर्नुभएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सुनकाण्डमा संलग्न उच्च तहका व्यक्तिलाई पनि छिट्टै कानुनी दायरामा ल्याइने गृहमन्त्री थापाको प्रतिबद्धता। विदेशी राजदूतलाई आफू खुसी विकास निर्माणमा खर्च गर्न नदिइने। भूकम्पले क्षति पुर्याएको बसन्तपुरस्थित ऐतिहासिक गद्दी बैठकको पुनर्निर्माण सम्पन्न। सम्पदा पुनर्निर्माणको कामलाई प्राथमिकतामा राखिएको प्रधानमन्त्रीको भनाई। योग्यता र क्षमताका आधारमा राजदूतहरूको नियुक्ति गरिने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। कालापानी सुस्ता लगायतका क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न स्थलगत सर्वेक्षण गरिने। मूल्यवृद्धि फिर्ता लिन माग गर्दै तरुण दलद्वारा काठमाडौँमा प्रदर्शन। जनविरोधी काम अघि बढाइए सशक्त आन्दोलनमा उत्रिने चेतावनी। यौन हिंसा र महिला बेचबिखनमा भारत विश्वको खतरनाक देशको सूचीमा, अमेरिका 10औं स्थानमा। र बजेट अभावमा दशरथ रङ्गशाला पुनर्निर्माणमा विलम्ब, आगामी फागुनभित्र पुनर्निर्माण गरिसक्ने खेलकुद मन्त्रीको दावी। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। सरकारले प्रदेशसभा प्रस्तुत गरेको आर्थिक वर्ष 2075-76 को बजेटप्रति असन्तुष्टि जनाउँदै आएको विपक्षी दल नेपाली काङ्ग्रेसले बजेटको विनियोजन विधेयकमाथिको छलफलमा भाग नलिई बाहिरिएपछि प्रदेश 5 को बैठक विपक्षीको उपस्थिति बिना नै सञ्चालन भएको छ। नेपाली काङ्ग्रेसको विरोधमा मंगलबार स्थगित भएको प्रदेशसभा बैठक बुधबार भने विपक्षी बिना नै बसेको हो। सत्ता पक्षले सहमतिमा आएर विनियोजन विधेयकमाथिको छलफलका लागि विपक्षीलाई बैठकमा उपस्थित हुन आग्रह गरे पनि आफ्ना माग सम्बोधन नगरेको भन्दै बैठकबाट बाहिरिएको हो। सभामुख पूर्णबहादुर घरतीले बैठक प्रतिपक्ष बिना नै सभा सञ्चालन गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दलका नेता बलदेव शर्मा पोखरेलले सत्ता पक्षले बहुमतको आडमा प्रतिपक्षी दललाई अवमूल्यन गरी प्रतिपक्ष बिना नै संसद बैठक सञ्चालन गरेर संसदीय अभ्यासको खिल्ली उडाएको आरोप लगाउनुभयो। उहाँले प्रतिपक्षी दलले सबै जिल्ला र निर्वाचन क्षेत्रलाई समावेशी र समानुपातिक तरिकाले बजेट विनियोजनको माग राख्दा सरकारले बेवास्ता र उपेक्षा गरेको आरोप लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता जनार्दन शर्माले संघीयतालाई असफल बनाउन केही तत्त्व लागि परेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा शर्माले जनतालाई दिएको अधिकार मन नपराउनेहरूले संघीयताको विरोध गरेको उल्लेख गर्दै उनीहरूलाई प्रतिवाद गरेर अघि बढ्नुको विकल्प नरहेको तर्क गर्नुभयो। उहाँले स्थानीय तहका युवा तथा महिला नेतृत्वलाई जनताप्रति उत्तरदायी भएर काम गर्न पनि आग्रह गर्नुभयो।
माथिबाट तपाईँहरूलाई गर्ने सहयोग भनेको के हो भने संविधानमा लेखेका अधिकार स्थानीय तहका स्थानीयलाई दिने, प्रदेशका प्रदेशलाई दिने, माथि भनेको माथि लिने भन्ने त्यो हाम्रो ड्युटी हो, त्यो हामी गर्छौँ। त्यस कारणले यो अहिले शङ्का छ, सङ्घीयता कता जाला, होला कि नहोला। अर्को कुरा पनि छ, तपाईँहरूले ख्याल गर्नुपर्ने, जनप्रतिनिधि साथीहरूले ख्याल गर्नुपर्ने, यो हुँदैन, यो फेल हुन्छ भनिराखेका छन् केहीले। फेल हुँदैन, यो सफल हुन्छ र सफल गर्नुपर्छ। किनभने यो मन नपर्नेहरूले यसलाई फेल गराउन खोज्छन्, यो हुँदैन। मन परेको छैन यतिका महिलाहरू अहिले नेतृत्वमा आइराखेका छन्, मन परेको छ दुनियाँ सबैलाई, परेको छैन। नयाँ ढङ्गले तल अधिकार गएको छ, मन परेको छ, मन परेको छैन। त्यस कारणले फेल हुन्छ, फेल हुन्छ, यो चल्दैन, सङ्घीयता त अब हुँदैन भन्ने तर्क आउन थालेको, त्यसलाई सिधै सिधै खण्डन गर्नुपर्छ।
शर्माले जनताबाट अलग भएर राजनीति अघि बढ्न नसक्ने पनि बताउनुभयो।
नेपाल विद्यार्थी संघले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा लापरवाही गर्नेहरूलाई तत्काल निलम्बन गर्न माग गरेको छ। नेपाल विद्यार्थी संघले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलसँग भेट गरी एसईई परीक्षाको नतिजामा लापरवाही गर्ने राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी तथा कर्मचारीलाई निलम्बन सहितको कडा कारवाही गर्न माग गरेको हो।
शिक्षा परीक्षा एसईको परीक्षा फलमा भएको लापरवाहीप्रति नेपाल विद्यार्थी सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। विद्यार्थीहरूको भविष्यको आधार र उच्च शिक्षा प्रारम्भको रूपमा रहेको एसईको परीक्षाफल जस्तो संवेदनशील विषयमा लापरवाही गरेर परीक्षा बोर्डले लाखौँ विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई मनोवैज्ञानिक तनाव मात्र दिएको छैन। यसले नेपाल सरकार, शिक्षा मन्त्रालय र मातहतका निकाय कति गैर जिम्मेवार छन् भन्ने पुष्टि समेत गरेको छ। आफ्नो मातहत निकायमा यस्तो लापरवाही हुँदा समेत गम्भीर नहुनु, तत्काल छानबिन गरी आवश्यक कारवाहीको प्रक्रिया अगाडि बढाउन नसक्नुले सिङ्गो नेपालको शिक्षा प्रणालीमाथि मात्र शङ्का र अविश्वास उत्पन्न गराएको छैन। शिक्षा मन्त्रालय, मातहतका निकाय र मन्त्रालयको नेतृत्व गर्नु भएको मन्त्रीज्यूको कार्यक्षमतामाथि समेत गम्भीर प्रश्न खडा गरेको छ।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले एसईई परीक्षाको नतिजामा त्रुटि भएको भन्ने विषयलाई गम्भीरतापूर्वक छानबिन गरी आवश्यक कारवाही गर्ने आश्वासन दिनुभयो।
गम्भीर ढङ्गले यसमा त्यो ध्यान दिन्छु। यो एसईको परीक्षाको सन्दर्भमा जे देखा परेको छ, जे कुरा अहिले तपाईँहरूले ध्यान आकृष्ट गराउनु भएको छ, मैले उहाँहरूलाई 5 दिन पनि लगाउनु पर्दैन अध्ययन गर्नको लागि। तपाईँहरूको जति सक्दो चाँडो आओस्।
उहाँहरूले स्वीकारिसक्नु भएको छ नि मन्त्री।
फेरि
हामीबाट गल्ती भएको हो भनेर स्वीकारेर विज्ञप्ति नै निकालिदिएको अवस्था छ अहिले।
स्वीकारिसके पनि स्वीकार होइन, ठिक छ। त्यसो गर्दाखेरि पनि मलाई होइन,
नत्र मैले चोर पत्रिकामै बोलिसक्नु छानबिन बोलिसक्नुभयो, पत्र चाहिँ।
यो छानबिन समिति जुन बनाउनु भएको छ, यो छानबिन समितिले कुन हदसम्म कारवाही गर्ने कि छानबिन समिति बनाएर मात्रै
होइन त्यो त उसले रिपोर्ट लिएर आउँछ नि। मैले आजै छानबिन टोली बनाउने, अहिले नै बोल्नु त के छानबिन टोली होइन। त्यही कारण छानबिन टोलीको पद्धति के हो भनेदेखि तपाईँले बनाइसकेपछि उसलाई स्वतन्त्र ढङ्गले छानबिन गर्न दिने, अनि उसले के रिपोर्ट्सहरू दिन्छ, रिकमेन्डेसन गर्दछ, यो सबै कुरा हेरिसकेपछि अनि कस्तो कदम चाल्न आवश्यक पर्छ म त्यसमा।
मन्त्री पोखरेलले सरकारले माध्यमिक तह र विश्वविद्यालय तहको पाठ्यक्रमको प्रारूप निर्माण कार्यलाई अघि बढाएको उल्लेख गर्दै त्यसमा सरोकारवालाहरू सबैको सुझाव लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। ढोरपाटन शिकार आरक्षमा चालु आर्थिक वर्षभित्र 19 नाउर र 10 झारलको शिकार भएको छ। लाखौं खर्चेर विदेशी शिकारी आरक्षका विभिन्न शिकार ब्लकमा पुगी शिकार खेलेका थिए। शिकारबाट 46,16,000 रुपैयाँ राजस्व उठेको आरक्षक कार्यालयले जनाएको छ। पहिलो शिकार एम असोज मङ्सिरमा 9 नाउर र 4 झारलको शिकार भएको आरक्षका प्रमुख संरक्षक अधिकृत अर्णनाथ बरालले जानकारी दिनुभयो। उहाँका अनुसार दोस्रो शिकार याम फागुन वैशाखमा 10 नाउर र 6 झारलको शिकार गरिएको थियो। आरक्षको फागुने, वार्से, सेङ, दोगाडी, घोस्तुङ र सुनदह गरी 6 ब्लकमा शिकार खेलाउने गरिएको छ। शिकार company Nepal wild life safaris, Himalayan safaris, global safaris र ट्याङ्क एन्ड ट्रेल्स प्रणाली मार्फत सिकारी ढोरपाटन पुगेका थिए। सिकारीले रोजेको ब्लकमा लगेर कम्पनीले शिकार खेलाउने गरेका छन्। विदेशी सिकारी सहितको टोलीले 15 दिन शिकारमा बिताउने गरेको छ। शिकार खेल्न अमेरिका, रुस, स्पेन, साउथ अमेरिका, नर्वे जस्ता देशबाट पेशेवर सिकारी वर्षेनी ढोरपाटन आउने गर्छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षक विभागले हरेक शिकार याममा बोलपत्र आह्वान गरेर शिकारको कोटा र राजस्व दर निर्धारण गर्ने गरेको छ। नाउर शिकारको अधिकतम दर 1,15,000 र झारलको 2,21,000 कायम भएको थियो। अब पालो आर्थिक खबरको। सरकारले यस वर्ष पनि धान दिवसलाई भव्यताका साथ मनाउने तयारी गरेको छ। धान उत्पादनमा वृद्धि गर्न आह्वान गर्दै सदाझैँ यस वर्ष पनि सरकारले असार 15 गते 15औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव भव्य रूपमा मनाउने तयारी गरेको हो। मुलुकको समृद्धिमा समेत योगदान दिने गरी धान उत्पादन वृद्धि गर्न आह्वान गर्दै धान दिवस तथा रोपाई महोत्सव सदाझैँ यस वर्ष पनि भव्यताका साथ मनाउन लागि कृषि विभागका महानिर्देशक सूर्यप्रसाद पौडेलले जानकारी दिनुभयो।
दिवसका अवसरमा धानको उत्पादन वृद्धिका लागि आवश्यक प्रविधिहरूको बारेमा विस्तृत जानकारी दिने बताइएको छ।
उन्नत तथा पछिल्ला नवीन प्रविधिहरूको अनुसरण एवं आवश्यक पूर्वाधारको विकास गरी धान चामलमा आत्मनिर्भरतासँगै राष्ट्रिय समृद्धि हासिलका लागि सहयोग पुर्याउनका लागि धान उत्पादनमा उल्लेख्य वृद्धि गर्नुको विकल्प देखिँदैन। यसै पृष्ठभूमिमा धानको उत्पादन वृद्धि गरी यस बालीलाई राष्ट्रिय समृद्धि हासिलका लागि सहयोगी क्षेत्रको रूपमा स्थापित गर्न सम्पूर्ण सरोकारवालाहरू एकजुट हौँ, हातेमालो गरौँ भन्ने अपिल गर्दै धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि मूल नाराका साथ विगतमा झैँ यस वर्ष पनि विभिन्न सरोकारवालाहरूसँगको समन्वय र सहकार्यमा 15औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2075 मनाइँदैछ।
यसै अवसरमा सरकारले यही 15 गते धान दिवसका दिन काठमाडौँको दक्षिणकाली नगरपालिका स्थित वडा नम्बर 3 मा विशेष कार्यक्रमको आयोजना गर्दैछ। कृषि प्रधान देश नेपालमा हाल वार्षिक 25 अर्बभन्दा बढी रुपैयाँको धान आयात हुने गरेको छ। धानमा मुलुकलाई आत्मनिर्भर बनाउन पनि दिवसले सघाउ पुर्याउने विश्वास गरिएको छ। तेह्रथुमको फेदाप गाउँपालिका स्थित यात्रुङ झरना पर्यटकीय गन्तव्य बन्दै गएको छ। झरना हेर्न पछिल्लो समय आन्तरिक पर्यटकको भिड लाग्ने गरेको छ। वर्षायामसँगै पानीको बहाव बढेपछि झरना अवलोकन गर्न आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। फेदाप गाउँपालिकाको सम्दु र इसिबुको बीच भागमा रहेको 365 मिटर अग्लो झरनासँगै रमाउनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। झरना हेर्न विभिन्न जिल्लाबाट दैनिक रूपमा आन्तरिक पर्यटक आउने क्रम बढेको यात्रुङ झरना एकता समाजका अध्यक्ष राम तिमल सिन्हाले जानकारी दिनुभयो। फुर्सदको समय तथा बिदाको दिनमा झरना हेर्न दैनिक 500 भन्दा बढी पर्यटक आउने गरेका तिमसिनाले बताउनुभयो। जिल्लाकै आर्थिक समृद्धिका लागि ठूलो सम्भावना बोकेको यात्रुङ झरना विकास, संरक्षण, सम्वर्धन र प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय मकवानपुर हेटौँडाले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म वीरगञ्ज लगायत क्षेत्रमा सञ्चालित उद्योगमध्ये 11वटा उद्योगमा सिलबन्दी गरी कारबाही गरेको छ। प्रदेश 2 का 8 जिल्ला तथा प्रदेश 3 को सिन्धुली, हेटौँडा र चितवन कार्यक्षेत्र रहेको कार्यालयले 572वटा उद्योगको नमुना सङ्कलन गर्दा 515 उद्योगले गुणस्तरहीन सामान उत्पादन गरेको पाइएको वरिष्ठ खाद्य अनुसन्धान अधिकृत राजकुमार रिजालले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा घिउ, तेल, दुध, पानी लगायतका सामग्री उत्पादन गर्ने 98 उद्योगमाथि मुद्दा दायर गरेको छ भने 29 पटकसम्म अनुगमन गरेको छ। त्यसैगरी कार्यालयले सो अवधिमा हेटौँडा, चन्द्रनिगाहपुर र लालगढ रहेका होटलमा अनुगमन गरी खाद्य स्वच्छताको प्रमाणपत्र दिएको जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। यौन हिंसा र बेचबिखनका कारण भारत विश्वको सबैभन्दा खतरनाक मुलुक रहेको एक सर्वेक्षणले देखाएको छ। The Thomson Reuters फाउन्डेसनले सार्वजनिक गरेको सर्वेक्षणले यस्तो देखाएको हो। एक रिपोर्ट।
The Thomson रोयटर्सले महिला मुद्दाका 550 विज्ञहरूमा सर्वेक्षण गरेको थियो। सर्वेक्षणमा भारत महिला विरुद्धको यौन हिंसा, घरेलु कामको लागि मानव बेचबिखन, काममा हिंसा, जबरजस्ती विवाह र यौन दासीहरूको प्रधानता जस्ता विभिन्न कारणले महिला हुनका लागि विश्वको सबैभन्दा खतरनाक मुल्क भएको देखिएको थियो। यो देश महिलालाई नकारात्मक असर गर्ने कुप्रथामा पनि सबैभन्दा खतरनाक देशमा परेको छ। सर्वेक्षणलाई कुरीति अन्तर्गत एसिड आक्रमण, महिलाहरूको यौनाङ्ग सिलाउने, बालविवाह र शारीरिक हिंसा यस देशमा अभ्यास भएको पाइएको छ। 7 वर्षअघि भारत यो सर्वेक्षणमा चौथो स्थानमा थियो। यस सूचीको शीर्ष 10मा रहेको 9 मुलुकहरू एसियामा अफ्रिकाका छन्। 10औं स्थानमा भने अमेरिका रहेको छ।
दोस्रोमा अफगानिस्तान, तेस्रोमा सिरिया, चौथोमा सोमालिया, पाँचौं साउदी अरब, छैटौं पाकिस्तान, सातौं गणतन्त्र कङ्गो, आठौं यमन र नवौंमा नाइजेरिया छ। अमेरिका यो सूचीमा समावेश भएको एक मात्र पश्चिमी राष्ट्र हो। फाउन्डेसनले अमेरिकाका यो सूचीमा पर्नु पछाडि मिटु अभियानको प्रत्यक्ष हात रहेको बताए। यो रिपोर्ट भारतका विभिन्न स्थानमा भएका बलात्कार घटनाले देशलाई हल्लाइरहेको बेलामा सार्वजनिक भएको छ। यी घटनाहरूले राष्ट्रव्यापी बहस सिर्जना गरेको छ। अप्रिलमा हजारौंले राम्रो सुरक्षा अव्यवस्थाको माग गर्दै सडकमा प्रदर्शन गरेका थिए। यो र्याली सन् 2012मा दिल्लीमा चिकित्साशास्त्र पढ्दै गरेकी एक युवतीको गाडीमा बलात्कारपछि भएको हत्याको थियो। यसपछि ठूलो विरोध भएको थियो। यौन हिंसाको मुद्दाले लामो समयदेखि भारतलाई पिरोलिरहेको छ। सन् 2012को घटनापछि केन्द्रीय सरकारले यौन हिंसा, बलात्कार र यौन दुर्व्यवहार सम्बन्धी एउटा कानुन पास गरेको थियो। त्यसमा दोषीलाई दिने सजाय लम्ब्याउनेदेखि मृत्युदण्डको व्यवस्थाहरू थपिएका छन्। तर कडा कानुन ल्याइएको भए पनि प्रत्येक दिन भारतमा देशभर 100 यौन हिंसाको रिपोर्ट प्रहरीसम्म आइपुग्ने त्यहाँको राष्ट्रिय अपराध अभिलेखालय ब्युरोले जानकारी दिएको छ। विज्ञहरूले भारतले महिलाहरूको सुरक्षाका लागि पर्याप्त कार्य गर्न नसकेकाले भारत शीर्ष स्थानमा रहेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यौन हिंसाको मुद्दा समाधान गर्नका लागि पर्याप्त गम्भीरता नदेखाएको आरोप लाग्ने गरेको छ। मोदीले अघिल्लो अप्रिलमा बलात्कार आफ्नो देशको ठूलो चिन्ताको विषय रहेको बताएका थिए। त्यही महिना उनको सरकारले 12 वर्ष मुनिका बालबालिकाहरूलाई बलात्कार गर्ने दोषीलाई फाँसीको सजाय ल्याउने कार्यकारी निर्णय गरेको छ।
सरकारले दशरथ रङ्गशाला पुनर्निर्माण आगामी फागुनभित्र सक्ने योजना बनाएको छ। भूकम्पका कारण क्षतिग्रस्त भएको रङ्गशाला पुनर्निर्माण हुन नसकेका कारण 3 वर्ष यता कुनै पनि खेलकुद गतिविधि हुन पाएका छैन। रङ्गशाला नबन्दा नजिकिँदै गरेको 13औं दक्षिण एसियाली खेलकुद साग र एसियन खेलको तयारीका लागि खेलाडीलाई अभ्यास गर्न पर्याप्त खेल मैदान छैन। त्यसैले जतिसक्दो चाँडो दशरथ रङ्गशाला पुनर्निर्माण गरिसक्नुपर्ने बाध्यता छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनारले रङ्गशाला निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको र आगामी फागुन महिनाभित्र निर्माण कार्य सम्पन्न हुने जानकारी दिनुभयो। सन् 2019 को मार्चमा दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्ने जिम्मा नेपालले पाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गत पूर्वाधार पुनर्निर्माण तथा मर्मत शाखा प्रमुख अरुण उपाध्यायले रङ्गशालाको पुनर्निर्माण कार्य अघि बढाउन समयमै बजेट नआएको गुनासो गर्नुभयो। रङ्गशाला बनाउन 16 करोड 50 लाख खर्च लाग्ने बताइएको छ। भत्काउन र निर्माण सुरु गर्न अहिलेसम्म 5 करोड खर्च भइसकेको छ र रङ्गशाला बनाउन अझै 11.5 करोड रुपैयाँ आवश्यक छ। विक्रम सम्वत 2013 सालमा दशरथ रङ्गशाला निर्माण भएको हो। गृहमन्त्री रामबहादुर थापाले मुलुकलाई समृद्ध बनाउन खेलकुद क्षेत्रले पनि महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुभएको छ। प्रथम प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय खुल्ला बक्सिङ प्रतियोगिताको उद्घाटन गर्दै उहाँले खेलकुद क्षेत्रकै माध्यमबाट मुलुकलाई समृद्ध र विकसित बनाउन सकिने आशा व्यक्त गर्नुभयो। उहाँले सरकारले खेलकुद क्षेत्रको विकासका लागि सक्दो सहयोग गर्ने आश्वासन दिनुभयो।
यो देश, यो संसार र महान माओले भने जस्तै यो युवाहरूको नै हो। त्यसकारणले अहिले राज्यले जुन लक्ष्य आफ्नो अगाडि स्थापित गरेको छ, निर्धारित गरेको छ, त्यो भनेको एउटा समृद्ध र विकसित नेपाल निर्माण गर्ने हो र यसको अभिभारा मुख्यतः युवाहरूको काँधमा नै आउँछ। त्यसकारणले यो खेलको माध्यमबाट पनि देशको समृद्धि र विकासमा एउटा महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले आशा गरेको छु। खेलको माध्यमबाट, यो प्रतियोगिताको माध्यमबाट हामीले देश निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने हो, त्यस किसिमका युवा शक्तिहरू निर्माण गर्ने हो र यो प्रतियोगिताले जो प्रथम पटक आज यहाँ आयोजना हुन गइरहेको छ, यस दिशामा एउटा महत्त्वपूर्ण योगदान गरोस्।
गृहमन्त्री थापाले खेलकुद क्षेत्रबाट स्वस्थ नागरिक तयार हुने र यसले राष्ट्र निर्माण अभियानमा उल्लेख्य योगदान दिने स्मरण गराउनुभयो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सुनकाण्डमा संलग्न उच्च तहका व्यक्तिलाई पनि छिट्टै कानुनी दायरामा ल्याइने गृहमन्त्री थापाको प्रतिबद्धता। विदेशी राजदूतलाई आफू खुसी विकास निर्माणमा खर्च गर्न नदिइने। भूकम्पले क्षति पुर्याएको बसन्तपुरस्थित ऐतिहासिक गद्दी बैठकको पुनर्निर्माण सम्पन्न। सम्पदा पुनर्निर्माणको कामलाई प्राथमिकता राखिएको प्रधानमन्त्रीको भनाई। योग्यता र क्षमताका आधारमा राजदूतहरूको नियुक्ति गरिने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। कालापानी सुस्ता लगायतका क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न स्थलगत सर्वेक्षण गरिने। मूल्यवृद्धि फिर्ता लिन माग गर्दै तरुण दलद्वारा काठमाडौँमा प्रदर्शन। जनविरोधी काम अघि बढाइए सशस्त्र आन्दोलनमा उत्रिने चेतावनी। यौन हिंसा र महिला बेचबिखनमा भारत विश्वको खतरनाक देशको सूचीमा, अमेरिका 10औं स्थानमा। र बजेट अभावमा दशरथ रङ्गशाला पुनर्निर्माणमा विलम्ब, आगामी फागुनभित्र पुनर्निर्माण गरिसक्ने खेलकुद मन्त्रीको दावी। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।